दिमाग यसो साट्नु मिल्दैन, मिल्छ कि मिल्दैन हौ यसो दिमाग साट्नु। एक झोला फोन बोकेर चार्जमा जाँदैछु। अनि त्यो नि अहिले भर्खर दिमागमा आएको के। एक
बिहान हेर्नु न, यसो पानी झरी नभनी घाँस काट्नु जानुभएको छ होइन। लाइक गर्नेलाई जस दिँदैन भनेको यही हो के।
गाइज हेर्नुहोस् न, हाम्रो मम्मी कुखुरा बनाउनु हुँदैछ बिहान बिहानै। युट्युब इन्कमदेखि नै मैले फोन किनेँ। अब एक दुई अब मैले लुगा लाउनु मन लाग्छ, अब लुगाहरू किनेर लाउँछु। हेरिसकेन, नकमाउँदा नि हेरिसकेन, कमाउँदा नि हेरिसकेन। Good morning everyone, नमस्ते, welcome or welcome back to my channel. It's me Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। हामी नि एकदम एकदम एकदमै सन्चै छौँ। अनि आजको दिन चाहिँ हेर्न सक्नुहुन्छ, घाम लागिरहेको छ, तर के एकछिन बिहान घाम लाग्छ, फेरि त्यहाँदेखि पानी पर्नु थाल्छ। साथीहरू, यहाँ चाहिँ आलु पोली खाँदै हुनुहुन्छ आन्टीहरू। आमा, ल हन हन, त्यति आलु पोली खानु के को गन्थन यहाँ? हँ, के को गन्थन? हाम्रो कोमालाई त म अलिक बिस्तारै सास फेर्दै बोल्नु है भन्दैछु को। खै कोनि के को हतार हुन्छ, कम्ता छिटो बोल्नुहुन्न। गाइज, हाम्रो आन्टी हेर्नुहोस् न, बिहान बिहानै 6 नि बजेको छैन।
6 तै बज्यो ल।
बजेको छैन।
अहिले त ढिलो उठ्यो।
बजेको छैन, 6 बजेको छैन। हेर्नु न, यहाँ बिहान बिहानै आलु पोल्दै अनि मैले चिया बनाइदिएको कि, हेर्नु न।
त्यो मिठो छ।
कालो भयो अरे हो हाम्रो आन्टीलाई चिया। अब तल त भैँसीको दुधमा खानुहुने, अब यहाँ त कहाँदेखि ल्याउनु भैँसीको दुध? गाईको मात्रै छ।
गाईको दुधमा पकाउँदाखेरि अनि पानी हालिस् होला त अनि।
पानी हालिन है।
यो पानी नहाली बनाएको?
अँ।
पत्तै नै।
अनि दुध हालेँ अनि उसको रङ हालेँ। हेर्नु न, अब भैँसीको दुधमा खाने मान्छे कम्ता गर्नु हुँदैन। आयो। दुध हेर्नुहोस्, भर्खर लग्नु हुँदैछ जयश्वर दाजुले। मम्मी, मम्मी, धेरै दिन पछि मेरो भिडियोमा welcome. अनि हिजो मैले भिडियो बनाइनँ, रेस्टमा बसेँ। ऊ रियाक्सन हेर्नु न, हेर्नु न। अब पानी झरीमा के भिडियो गर्नु भन्नु त, दिनभरि पानी पर्यो, के भिडियो गर्नु?
हुन्छ त।
नाचिदिनु भयो।
नाम्नी
हिजो कम्ता रिसाउनु भएन। ठ्याक्क जाने बेलामा पानी परी निस्क्यो कि, अनि सीता दिदी त बम फायर हुनुभयो नि, बम फायर। अब अलिकति अब यसो छोरीको अनुहार नि यसो गर्नु परेन? हाँ सीता दिदी, अब तपाईँ पो नेचुरल ब्युटी हुनुहुन्छ, हामीलाई त अब यसो अलिअलि दल्नु पर्यो। आयो। ए, आउनुहुन्छ को? गाइज हेर्नुहोस् न, हाम्रो मम्मी कुखुरा बनाउनु हुँदैछ। अब बिहान बिहानै कुखुराको मासु खानु पाइनु पर्यो। हाम्रो घरमा चाहिँ पाहुना बेसरी आउनु नि। अब आन्टीहरू जानुभएपछि अर्को आउनु, अनि फेरि उहाँहरू जानुभएपछि अर्को। ए, नखाइ बसेको जस्तो नगरे भन्नुहुन्छ। हुन त हो, हाम्रो घरमा त मासु त नटुटी हुन्छ। आमामा, कुखुराको नभए नि सुँगुरको, सुँगुरको नभए नि सुकुटी, त्यस्तोहरू हुन्छ।
बफेलोको पनि पाइन्छ।
ए, माउलो जानु पाए त चौरीको सुकुटी खान्थेँ म।
जहिलेको तहिले कहाँ हुन्छ त्यो पनि, कहिले कहिले पाउँछ।
अँ, त्यो नि हो, तर
चौरी नि पाउँछ?
पाउँदैन, पाउँदैन।
गाइस, गाउँमा चाहिँ पानी परेपछि चाहिँ यस्तो बिजोक हुन्छ, यस्तो बिजोक हुन्छ। हिजोको पानीले गर्दा हाम्रो दुइटै बत्ती छैन। बेलुका अँध्यारोमा माम खाएर यताउता गरेर अनि अहिले चाहिँ म फोन चार्ज गर्नु जाँदैछु। अनि फेरि भरैसम्ममा आउँछ कि भनेर बसेको, पर पहिरोले गर्दाखेरि पोलहरू पुरा ऊ भइराखेको रहेछ नि त। अनि आज नै त पोसिबल छैन होला बनाउनु, कि भरे बेलुकासम्ममा चाहिँ बनाएर छोड्नुहुन्छ कि बत्ती। अनि यता हाम्रो गाउँको नि खै के भयो भयो होइन। अनि अहिले चाहिँ म हेर्नु न एक झोला फोन बोकेर चार्जमा जाँदैछु। अनि त्यो नि अहिले भर्खर दिमागमा आएको के, 1 घन्टा जति भयो नि चार्जमा हालिराखौँ न भनेर। यता चाहिँ गाउँको बत्तीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, कसैकोमा त्रिवेणी, कसैकोमा पेल्टी सेट त्यस्तो छ होइन। अनि यता हाम्रो देमाहरूकोमा चाहिँ त्रिवेणी छ। अनि त्यो चाहिँ भरे 8, 8:30सम्म चल्छ। अनि त्यही कारणले जाँदैछु म। हुन त 1 घन्टा जतिमा त मेरो त फोन चार्ज हुन्छ होला। अनि अब चार्ज त गरियो, भिडियो अपलोड चाहिँ कसरी गर्नु भनेर सोचिराखेको छु म यहाँ। गाह्रो हुने रहेछ एन्जेलालाई, गाह्रो गाह्रो। अनि अस्तिको दिन आउनुपर्ने भिडियो त्यो चाहिँ हिजो मात्रै हालेँ, किनकि त्यो नि त्यस्तै। दादा, फोन चार्ज हाल्नु आएको। गाइज, फोन चाहिँ कति मेरो खै कति पर्सेन्ट, 32 समथिङ त्यति थियो। अनि 100% भएछ। अनि आन्टीको पावर ब्याङ्क नि थियो नि त, त्यो चाहिँ अलिक ढिलो भएछ, 8% थियो, 21% मात्र भएछ। अनि हुन त मेरो पावर ब्याङ्कमा त चार्ज त थिनु त थियो, अनि आन्टीले नै हाल्नुभयो, अङ्कलले नै हाल्नुभयो नि त। अनि त्यही भएर चाहिँ म यहाँ पर आएको। तर भरैसम्ममा त बत्ती बनाउँछ कि भन्ने मेरो धारणा। बत्ती बनाएर नै अब नेट चल्ने हो कि होइन, त्यसमा छ। यहाँ चाहिँ यही दुःख के पहाड भन्यो, पहिरो जान्छ, बत्तीहरू बिग्रिन्छ। अब उँधोतिर तराईतिर त अब बत्ती बिग्रे नि फाटफुट बनाइहालिन्छ। अब यहाँ त पहिरो गएको हुन्छ, पोल कहाँ के त्यस्तो हुन्छ नि त। अनि जा चाहिँ घर नि पुग्नु लाग्यो। अनि मेरो मामहरू नि के हुँदैछ, बसाइराखेको थिएँ। बिजोक छ बिजोक हजुरहरूको एन्जेलालाई। आया, के गर्नु, यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छ या। हो, जिन्दगानी दर्पण छ या। घर नि पुगेँ साथीहरू। अब चाहिँ ए हेर्नु न यस्तो छ साथीहरू, हाम्रोतिर त हेर्नु न हौ, पानी परेर बिजोग भइरहेको छ। 11 नि बजेको छैन, पानी पर्नु थाल्यो। अनि मम्मीहरू चाहिँ तल आलु खन्नु जानुभएको छ, म चाहिँ चारो लिनु जानुपर्ने। अब यो पानी रोक्छ यताउता भनेर नबस्दै हुन्छ, जानुपर्ने हुन्छ यतिकोमै लिनु। फेरि भरे ठुलो पानी परि पठाउँछ। बत्ती भन्ने नि आएको छैन, कसरी मेरो भिडियो अपलोड गर्नु साथीहरू? गाइज, म चाहिँ अहिले पानी नि अलिअलि रोक्यो नि त, अनि उँधो जाँदैछु चारो लिनुको लागि। मम्मीले चाहिँ काटेर ठिक्क पारेर राखिदिइरहनु भएको होला। अनि अब के गर्नु, अब गाउँमा अब पानी पर्दैछ, भोलितिर गर्छु भन्नु नि नपाई। अब चारो सकेपछि गाह्रो छ एन्जेलाहरूको जिन्दगी। हजुरहरूको एन्जेलाको जिन्दगी एकदम गाह्रो झन्डुराम चलिरहेको छ। तर केही नै छैन, अहिले नराम्रो चलिरहेको छ दिनहरू। अब अलिक एक दुई दिनमा राम्रो हुनेछ होइन। अब जहिले नराम्रो नराम्रो चलिराख्यो भने पनि त्यो नि हुँदैन। अनि के भन्नुहोस् न, म एक, ओ my God, उनीहरूको मुख चिलाइराखेको थियो अस्तिदेखि नै होइन। अनि अब ठ्याक्क म गएर आएँ, अनि त्यहाँ बसेँ, म आएँ होइन। अनि अहिले उनीहरूको मेन टपिक भनेको के छ, एन्जला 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 एन्जला। अब के गर्नु, आफ्नै मेरो युट्युब इन्कमदेखि नै मैले फोन किनेँ। अब एक दुई अब मैले लुगा लाउनु मन लाग्छ, लुगाहरू किनेर लाउँछु। हेरिसकेन, नकमाउँदा नि हेरिसकेन, कमाउँदा नि हेरिसकेन, के गर्नु अब। त्यसो धेरै त आउँदैन, मलाई ठ्याक्क पुग्ने। अनि अब 1-2 रुपियाँ सेभिङ हुन्छ, अब युजरले चाहेको यताउता गर्नु होइन, त्यति जति आउँछ मेरो भनौँ न युट्युबबाट। अनि हेरिसकेन मेरो नजिकका आफन्तहरूले। के करायो? ओ, चरा जस्तो छ। अनि बत्ती नि आउँदैन, तर अब बनाउँछ होला, पानी नि रोक्यो, पानी झरीमा त कसरी बनाउनु होइन। अनि अब बनाएर आउँछ होला भनेको भरे बेलुकासम्म चाहिँ खै 1 बजीसम्ममा आइपुग्यो भने ठिक्क हुन्छ। 2, 3, 4, 5, 4 घन्टा जतिमा त भिडियो पस्छ नै होला, ढिलो चले नि। मन मुझे मान्छे कता कता जान्छ खोजिँदा नकर, मन मुझे मान्छे कता कता जान्छ खोजिँदा नकर। गाइस, म चाहिँ गाडीमा नि, ए गाडी बारीमा नि आइसकेँ। हजुरहरूको एन्सर आएको अहिले बोली भने अलिक यताउता हुँदैछ। मम्मीले चाहिँ चारो नि रेडी गरिदिइसक्नु भएछ। मम्मी त उहाँको छाता बोकेर पो आउनु हुँदै थियो, खै हजुरको छाता?
पर उयो नि, आलु, पानी पर्दा आलुलाई उयो गर्नु। जान, आलुले कति मजा उडिराखेको छ।
खै तपाईँ चाहिँ नअट्नु भएको?
अनि के पानी त पर्छ।
रिल्स नबनाउनु हुने, रिल्स बनाउनु यसो उसो भनेर, अरूले यसो भन्छ उसो भन्छ भनेर बस्ने होइन।
लेखैमा लाई के जतिमा चाहिँ बनाउनु मन लागेको थियो।
त्यही त, अरूले के भन्छ?
फुलेको।
हो, अरूले के भन्छ कसो भन्दैछ भनेर त्यता ध्यान दिने होइन। भन्नेले भनिरहेको छ, आफू काम नि गर्ने, रमाइलो नि गर्ने। अनि उ त्यो हो मेरो भारी।
हाम्रो दिवा खेल्नलाई नि।
बनाउनु हुने भए भन्नु, म बनाइदिन्छु।
खै त अनि के पानी पर्दै भएकै अलिकति।
त्यो नि हो।
अनि पानी नपर्दा त के त्यो देखाउनु मात्रै।
यता हुनुहुन्छ हाम्रो दिवा, खतरा आलु खन्नु हुँदैछ।
हेर न आलु, आम्मामा, यस्तो यस्तो फलेको छ, हेर्नु न यो।
कहिले खाइसक्नु नि?
कहिले खाइसक्नु यो, कति राम्रो फलेको, कमिला पनि लाग्नु भएन छ, राम्रो।
राम राम भन्दै यहाँ दिवा चाहिँ आलु खन्नु हुँदैछ मजाले गरी।
कस्तो मजाले फलेछ आलु।
यसपालि तर पहिलेको जस्तो फलेन नि नि। सानो सानो, तर अब कमिलाले चाहिँ खानु चाहिँ खाएको छैन अहिलेसम्म अब।
यो त राम्रो छ अहिले। कस्तो राम्रो कुरा छ है, कमिला।
यो काल्ला हो, ए, यो काल्ला त दिवाले त एकछिनमै सकिदिनुहुन्छ। हो त नि, कम्ता स्पिडले काम गर्नुहुन्छ हाम्रो दिवा एकछिनमै। आमाम। यो हो मेरो भारी। लु, म त बोकेर जान्छु, धेर बस्दिनँ, पानीले भेट्छ मलाई। अस्तिको जस्तो त हालिदिनु भएन नि। अस्ति त नि दिवा, म त उहाँ उकालो त रुँदै नै निस्किगएको। डर्रो हालिदिनु भएछ, आमामामा। त्यो डर्रो भन्दा नि हाल्दै हाल्दै नै निकाल्नु भएछ कि। अनि के पो घाम नि लागिरहेको थियो, त्यो त ओइली नि जाँदै थिएछ, खाट्नु हुँदै थिएछ, ओइली जाँदै थिएछ। कम्ता साह्रो परेन। अनि घर भन्ने चाहिँ ऊ यहीँ माथि है, धुवा आउँदैछ। हाम्रो कोमान आगो फुक्नु भयो होला, त्यहाँ मकै कि के भुट्ने भन्नुहुँदैछ। ल। मैले मेरो भारी चाहिँ बल्ल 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 पुऱ्याएँ। आज त मेरो ढाडले यस्तो दुखिरहेको दुख्यो, कस्तो गरौँ कि अब।
यो कलिलो घाँस भन्दा भन्नुहुँदै थियो, कस्तो गरौँ खै त नि। अब तपाईँहरूको एन्जलाको भाग्यमा दुःखै गर, दुःखै गरेर खा भनेको रहेछ। अब के गर्नु, अब यसरी त गरी खानु होला नि। एकदम गाह्रो भयो, एकदम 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 गाह्रो। मेरो यो ढाड दुखेर बल्ल नै आइपुगेँ, बल्ल नै निकालेँ घाँस त्यत्रो। हाम्रो कोपा र कोमा चाहिँ
आइपुगेको कि?
अँ, चारो ल्याउनु त थिएन अघि त, यहाँ त कम्ताको त बल्दै थिएन त।
उ त्यहाँ पो।
ए गाई चाहिँ हाम्रो कोमाले कि अनि सकिन्जेल त गर्नु त भनेको कि, अब कोमाले मलाई आँप ल्याइदिनुहुन्छ। लु ल्याइदिनु न, ल्याइदिनु न।
गङठोङ गङठोङ मेरो घुँडा
अनि म त्यहाँ तलदेखि यहाँ आइपुग्नु कति साह्रो पर्दैछु, त्यो नि भारी बोकेर।
तिमी जस्तो मेरो उमेर भए त
अब पहिलेकोहरू र अहिलेको बल कहाँ मिल्छ लु आफै भन्नु त। अहिले हाम्रो आन्टीलाई पठायो भने हाम्रो आन्टी सक्नुहुन्न म जत्रो भारी बोक्नु।
उ त्यो तल के जाति बारीतिर काम गरे, त्यो तल डाँडामा गएर हेर्दा उहिले खेतीपाती गरिएको।
कस्तो होला पानीले भिजेको घाँस, त्यो नि के पो कलिलो।
नि बार बिरुवाले।
त्यो नि मुन्नी फेददेखि निकाल ल्याउनु पर्ने। तपाईँको नातिनीले त यति काम गरिरहेको छ भन्नु न, अरू अरू नातिनीहरू हेरी त। अब आफै आफै सड्किनुपर्छ है साथीहरू यसरी। लु हो कि होइन भन्नु त कोमा?
उनकामा एउटा आजभोलिको त एउटा बताउँदिनँ।
मैले गरेको छुइनँ, मैले गरेको छुइनँ।
मैले गरेकोहरू मात्रै सम्झिन्छु।
उहाँ आफ्नै मात्र हेर्नु न, कम्ताको हुँदैन। अब म एक्लै म्याङ्गो खान्छु, नमाग्नु है ल।
अहिले अब अन्त त्यो त बाँड्छस् कि?
ल। म त बाँड्दिनँ, म त बाँड्दिनँ ल। यहाँ हाम्रो कोमाले त दिनमा तिनवटा चारवटा खाँदै सक्नुभएछ। अब वाटरमेलन ल्याइदिनु पर्छ। अबै यो त रातो छ, म त खाँदिनँ भन्दा डराउनुहुन्छ। अनि यहाँ हाम्रो आन्टी चाहिँ यता पर हेर्नु भएर उहाँको तुवालो, तुवालो भन्छ यसलाई।
के भन्छ आमा?
तुवालो होला हौ, देखिँदै छैन हौ यहाँ मेरो फोनमा निक्लियो अरे। के भन्नु न, म त खेताला हुनुहुन्छ भनेर बिर्सिराखेको पो रहेछ। हाम्रो आन्टीले सम्झाउनु भयो कि, म चाहिँ हाम्रो आन्टी र अङ्कल मात्रै सम्झिरहेको थिएँ कि। अनि आलु पुरा मन पराउनुहुन्छ नि त, अनि मम्मीले चाहिँ आलु लिन आइज अनि खाजा पकाउ, त्यही पकाउनु भन्दा भन्नुहुँदै थियो कि। अनि म त बिर्सिरहेको खेताला हुनुहुन्छ भनेर। अनि अब हतार हतार मेरो चिया छोडेर जाँदैछु आलु लिनु, अनि आलु पकाउनु पर्ने हुन्छ। नयाँ आलु खानु पाउँदैछु है अहिले चाहिँ। My God, यस्तो त तपाईँहरूको एन्जलाको दिमाग, आजकल मेरो दिमागले कामै गर्नै छोडिसकेको छ हौ। हुन त पहिले नै काम चाहिँ गर्थेन कि, अनि पहिले त अब अलिअलि भए नि काम गर्थ्यो, आजकल त एउटै काम गर्दैन। के गर्नु अब, दिमाग यसो साट्नु मिल्दैन, मिल्छ कि मिल्दैन हौ, यसो दिमाग साट्नु, फेर्नु भनौँ न, नत्र म फेर्छु। अनि यस्तो दिमागले त के गर्नु। गाइस हेर्नु न, खाना खाइसक्यो, ए खाना भन्न आएछ। तपाईँहरूको एन्जलाको दिमाग सकिसकेको छ, म भन्छु नि होइन। अब नयाँ दिमाग हाल्नु मिल्छ कि मिल्दैन यसो मलाई भन्नुहोस् ल कमेन्टमा। अनि के भन्छ, खाजा खाइसकेर जुठो भाँडा गर्नु पर्यो भनेर बसेको त यस्तो डेन्जर पानी परि निस्क्यो। यो पानीले के देखाएको, रिसै उठ्दो। आज नि बत्ती आउँदैन। यो पानीले केही गर्नु नदिने रहेछ। हेर्नु न हौ साथीहरू, के साह्रो पानी परेको यो। रुनु मन लाग्छ मलाई पानी देखेर। तर नि होइन, पानीमा भिज्नुको नि छुट्टै मजा छ नि। मलाई त मजा आउँछ पानीमा भिज्नु, तर के गर्नु, कोपा कोमा मम्मीहरू नहुनु भएको भए त म भिज्दै बस्थेँ। थेरापी हो के थेरापी, यो पानीमा भिज्नु नि एउटा। Oh my God, अब पानी झरी भन्नु पाइँदैन, काम गर्नुपर्ने हुन्छ। अब के गर्नु।
गाइज, मैले चाहिँ नि के भन्छ, हिजोको भिडियो कन्टिन्यू गरिरहेको छु। मतलब अब एन्डिङै थिएन नि त होइन, अनि त्यही भएर चाहिँ अब एन्ड गर्न आएको। अनि आज चाहिँ बिहान बिहानै पानी परिरहेको छ, लाइक 6:30 त्यस्तै कति मात्रै भइरहेको होला, पानी पर्नु थाल्यो होइन। अनि के भन्नुहोस् न, मेरो मम्मी चाहिँ यति काम गर्छ, यति काम गर्छ होइन, तर काम नगर्नेले मेरो मम्मीको कामै देख्दैन भनौँ न होइन। अब त्यत्तिकै अब बिना बित्थामा आत्तिएको, आत्तिँदै काम गरेको जस्तो त्यस्तो देख्छ होइन। अनि मलाई कस्तो नराम्रो लाग्छ अब यस्तो पानी परिरहेको छ होइन, बिहान उठ्नु साथ अब दुध दुहुनु यताउता गरेर चाहिँ अब रक्सी उ गरेर चाहिँ अब बाबा, अब त्यो बाबालाई हेल्प गर्नुहुन्छ। अनि बाबा चाहिँ फेरि आज सुँगुर काट्नु जानुभयो नि त। अनि त्यही भएर अब बाबा उता जानुभएपछि त अब मम्मीले यहाँ काम गर्नु पऱ्यो होइन। अनि अब बिहान हेर्नु न, यस्तो पानी झरी नभनी घाँस काट्नु जानुभएको छ होइन। लाइक गर्नेलाई जस दिँदैन भनेको यही हो के। मेरो मम्मी यति मिहिनेत गरेर काम गर्नुहुन्छ, अब यतादेखि घरकोदेखि लिएर बाहिरकोदेखि लिएर सब गर्नुहुन्छ, तर मेरो मम्मीलाई नै जस हुँदैन। अब के गर्नु, अब यस्तै रहेछ अब मम्मीको ऊ होइन। मैले फेरि बिहान बिहानै नराम्रो यो सुनेँ क्या, त्यही भएर मैले तपाईँहरूलाई सेयर गरेको। म भन्नु कुरा गर्ने म के हो क्या, बेसी यो कुरा नगरौँ होला। अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye.